यहाँको समग्र अवस्था कस्तो छ उसको बारेमा भनिदिनुहोस् न पहिला।
आफैले भनौँ। नमस्कार, म नीलसागर सेवा आश्रम नेपालगञ्ज केन्द्रीय कार्यालयबाट म यस संस्थाको अध्यक्ष। अहिले चाहिँ नीलसागर सेवा आश्रम हाम्रो नेपालगञ्जले चाहिँ सडकमा विभिन्न कारणले अप्ठ्यारो अवस्थामा पर्नुभएको व्यक्ति, जसलाई परिवारले समाजले तिरस्कार गरिसकेपछि उहाँहरू सडकमा आइपुग्नुहुन्छ। त्यसरी सडकमा आउनुभएको व्यक्तिहरूको निम्ति उद्धार तथा सेवा तथा पारिवारिक पुनर्मिलन र संरक्षण गर्दै आएका छौँ। र अहिले नेपालगञ्जको सन्दर्भमा भन्नुपर्दाखेरि नेपालगञ्ज यो बाँके जिल्लामा चाहिँ अझै एकदमै धेरै सडकमा त्यस्ता बेवारिसी अवस्थाका बुवा आमाहरू, छोराछोरीहरू, भाइबहिनीहरू, दाईहरू एकदमै धेरै चाहिँ बढी भेटिराख्नु भएको छ। अहिले नीलसागर नेपालगञ्जमा मात्रै 174 जनाको हाराहारी सङ्ख्यामा चाहिँ अहिले संरक्षणमा गरेका छौँ भने यसको अन्य शाखाहरूमा पनि त्यस्तै गरी नै हामीले व्यवस्थापन गरेका छौँ। र पछिल्लो समयमा सडकमा आउने व्यक्तिहरूको बारेमा मैले 4-5 वर्ष यो सेवा आश्रम स्टार्टिङ गरेदेखि अहिलेसम्म मैले आफ्नो अनुभव र सबैभन्दा ठुलो सिकाइबाट प्राप्त गरेको कुरा भनेको चाहिँ यो चारवटा कारणले चाहिँ मानवहरू सडकमा आइराख्नु भएको छ। पहिलो कारण चाहिँ यो पारिवारिक कारण छ होइन। परिवारमा विभिन्न किसिमको कलह भइसकेपछि, परिवारले नबुझिसकेपछि, उहाँहरूलाई चाहिँ व्यवस्था गरिसकेपछि विभिन्न किसिमको कुलतमा, विभिन्न किसिमका त्यस्ता चोरी डकैतीमा र विभिन्न किसिमका त्यस्ता नराम्रा कार्यहरूमा इन्भल्भ भइसकेपछि मान्छे जाने भनेकै सडकमा रहेछ, पहिलो कारण चाहिँ। दोस्रो कारण चाहिँ मनोसामाजिक समस्या, जसलाई मानसिक रोग पनि भनिन्छ। मानसिक रोग लागेपछि उहाँहरूको चेतना गुम्छ है। अहिले हामी एउटा चेतनाको कारणले, अहिले मैले पनि एउटा चेतनाको कारणले बोलिरहेको छु। मसँग चेतना छ, सेन्स छ र मैले कति बोल्नुपर्छ, के गर्नुपर्छ, कसरी हिँड्नुपर्छ भन्ने कुरा मलाई चाहिँ अवगत छ। यदि मेरो चेतना नै मबाट भाग्यो अथवा मबाट हट्यो भने भोलि मैले चाहिँ म को हुँ भन्ने कुरा पनि थाहा पाउँदिनँ। त्यस कारणले यो मनोसामाजिक समस्याको कारणले पनि मानिसहरू सडकमा आउनुभएको छ। अर्को तेस्रो कारण भनेको चाहिँ हजुरको आर्थिक कारण। यो आर्थिक कारणले गर्दाखेरि चाहिँ आर्थिक अभाव कम भइसकेपछि विद्यार्थीसँग अथवा बच्चाहरूसँग सर्टिफिकेट छ तर उसले चाहिँ सही किसिमको चाहिँ अब तरिकाले पढ्न पाएन होइन, त्यो पनि एउटा कुरा भयो। र घरमा चाहिँ आर्थिक अवस्था कमजोर भइसकेपछि चाहिँ कलह हुन्छ, बिहान बेलुका कसरी खाने, कसरी परिवारलाई म्यानेज गर्ने, त्यो समस्याले गर्दाखेरि पनि मान्छेहरू विकृतिमा लाएर सडकमा आएको अवस्था देखेँ। र अर्को मेन भनेको चाहिँ अहिले हाम्रो राजनैतिक, यो राजनैतिक अवस्थाले ठुलो प्रभाव पारेको मैले देखेँ। किन भन्दाखेरि हामीसँग राम्रो राम्रो घर परिवार फ्यामिलीका आमा बुवाहरू, परिवारका चाहिँ बच्चाहरू पनि अहिले हामीले सडकमा उहाँहरूलाई भेटेका छौँ। किन भन्दाखेरि उहाँहरूसँग डिग्रीको सर्टिफिकेट छ, ब्याचलरको सर्टिफिकेट छ, क्वालिफिकेसन छ, तर पनि उहाँहरूले आफूले पढे अनुसारको कुरा यो देशमा चाहिँ हामीले नपाएको कारणले, रोजगार नपाएको कारणले गर्दाखेरि पनि कुलतमा फस्ने, युवाहरू कुलतमा फस्ने, विभिन्न किसिमका त्यस्ता नकारात्मक कार्यहरूमा इन्भल्भ हुने होइन। जस्तो अब दुई नम्बरी धन्दा भन्छ हजुरको, जस्तो लागु औषध दुर्व्यसनमा पनि उनीहरूले जसरी पनि न्याउ पैसा कमाऊ भन्ने खालको मनी माइन्डेड भए उनीहरू। त्यस कारणले गर्दाखेरि पनि अब आफूसँग सर्टिफिकेट छ, कुनै पावर छैन, उसले त्यहाँ गएर चाहिँ जागिर खान सक्ने अवस्था छैन, चिने जानेकोलाई मात्रै अब जागिर दिने अवस्था छ, पावरको भरमा जागिर दिने अवस्था छ, पैसाको भरमा जागिर खाने अवस्था छ। त्यसले गर्दाखेरि पनि मान्छेहरू चाहिँ सडकमा आएको छ। र मैले फेरि अहिले नयाँ अर्को कुरा पनि पत्ता लगाएको छु। चारवटा अहिलेसम्मको स्टेपमा चाहिँ चारवटा कुरा पत्ता लगाएको थिएँ भने अबको पाँचौँ स्टेपमा चाहिँ यो लैङ्गिक दुर्व्यवहार, जुन छोरा र छोरी, महिला र पुरुषमा जुन विभेद हुन्छ नि, छोरीहरूलाई घरबाट बाहिर निस्किन नदिने अथवा छोरीहरूलाई चाहिँ उनीहरूले चाहेको कुराहरू पढ्न नदिने, स्वतन्त्र रूपमा उनीहरूलाई चाहिँ समाजमा पहिचान बनाएर हिँड्न नदिने कारणले गर्दाखेरि पनि छोरीहरू चाहिँ अब धेरैजना दिदीबहिनीहरू एउटा कुलतमा पनि फस्नु भएको छ, दुर्व्यसनमा फस्नु भएको छ। सानो उमेरमा उहाँहरूले चाहिँ लभ म्यारेज गर्नुभएको छ। किन भन्दा परिवारले नै उहाँलाई फ्रिडम नदिइसकेपछि उहाँहरूले फ्रिडम खोजिराख्नु भएको छ। एउटा घरमा श्रीमानले उसलाई फ्रिडम दिएको छैन, सासूले फ्रिडम दिएको छैन, बुहारीले फ्रिडम खोज्नको निम्ति पनि त्यस्तो चाहिँ कुलतमा फस्दाखेरि र विभिन्न किसिमको अनैतिक सम्बन्धहरू राख्दाखेरि पनि परिवारले एक्सेप्ट नगरेको घटनाहरू पनि छ हामीसँग। त्यस्तो त्यस्तो विभिन्न कारणहरूले चाहिँ अहिले उहाँहरू धेरैजना सडकमा आउनुभएको छ।
र नीलसागर सेवा आश्रमले सुरुवातमा चाहिँ ज्येष्ठ नागरिकलाई मात्रै उद्धार गरे तापनि पछिल्लो समयमा यो विधानलाई संशोधन गरेर असहायकै सेक्टरमा काम गर्न पाउने, अनाथको सेक्टरमा काम गर्न पाउने यो विधानलाई मैले संशोधन पनि गरेँ। किन गरेँ भन्दाखेरि ज्येष्ठ नागरिकको निम्ति काम गर्ने संस्थाहरू नेपालमा धेरै पाएँ मैले, तर सडक मानवमा जुनसुकै उमेरको पनि व्यक्तिहरू पर्न सक्छ, सानो बच्चादेखि लिएर बुढोदेखि लिएर युवाहरू पर्न सक्छ। सडक मानव व्यवस्थापनको निम्ति नेपालमा त्यति धेरै सक्रिय संस्था नदेखेपछि मैले फेरि त्यसलाई संशोधन गरेर सडकमा जुनसुकै उमेर समूहको आमा बुवा, बच्चाहरू, दिदीहरू आए पनि अब नीलसागरले चाहिँ सेवा गर्नुपर्छ, यो विषयलाई चाहिँ त्यति गहन तरिकाले चाहिँ हेरेको छैन भनेर त्यो विषयलाई हामीले अम्लाएर अगाडि बढ्यौँ होइन। त्यसरी चाहिँ सडकमा जाँदाखेरि हजुरको बालबालिका पनि भेटिएको छ सडकमा, गर्भवती महिलाहरू पनि भेटेको छ, यस्तो युवाहरू पनि भेटिनु भएको छ कुलतमा फसेको। त्यस्तै किसिमको चाहिँ अब आमा बुवाहरू, बुढो ज्येष्ठ नागरिक आमा बुवाहरू पनि भेटिनु भएको छ। अब उमेर समय एउटै किसिमको वर्ग छैन, तर हामीले चाहिँ के गरेका छौँ भने नेपालगञ्जमा स्पेसली आमा र बच्चाहरूलाई राख्ने, किन भन्दाखेरि यो समूहमा पनि मानसिक रोग लागेको व्यक्तिहरू धेरै भेटिनु भएको छ र उहाँहरूले चाहिँ जुनसुकै अवस्थामा पनि जुनसुकै घटनाहरू घट्न सक्ने, त्यस कारणले मेल र फिमेललाई सँगै राख्नु हुँदैन भन्ने खालको नेपाल सरकारको कार्यविधि पनि थियो र मैले पनि त्यो अनुसार नै गरेको थिएँ। र अहिले पछिल्लो समयमा चाहिँ हामीले त्यसै अनुसार नै गरेका छौँ र केही समय चाहिँ नेपालगञ्जमा अहिले हामीले बुवाहरूलाई कोलपुरबाट नेपालगञ्ज लिएर आएका छौँ उहाँहरूको नागरिकता र पहिचान खोज्नको निम्ति, नत्र भने हामीले कोलपुरमा बुवाहरूलाई, नेपालगञ्जमा आमा र बच्चाहरूलाई त्यसरी राखेका छौँ। बर्दियामा पनि हामीले आमा र बुवाहरूलाई अलग अलग गरेका छौँ, दाङमा पनि त्यस्तै गरेका छौँ, दुईवटा घर छ त्यसमा अलग अलग हामीले आमा बुवाहरूलाई राखेका छौँ र जति ठाउँहरूमा शाखाहरू हामीले खोलिरहेका छौँ त्यसैमा त्यसै किसिमको म्यानेजमेन्ट गर्ने तरिकाले हामीले अगाडि बढे तापनि हामीसँग अहिले आर्थिक मेन भनेको सबै कुरा आर्थिक मेरुदण्डै हुन्छ होइन। किन भन्दा नेपाल सरकारले रेगुलर रूपमा नदिने र कहिले कसो यसो अब प्रपोजलको आधारमा दिने र केही सीमित बजेट छुटाउने चाहिँ गरेको छ विगत 2 वर्षदेखि प्रदेश सरकारले, तर त्यो बजेटले हामीलाई केही हदसम्म मात्रै सपोर्ट हुन्छ। किन भन्दा नेपालगञ्जको केन्द्रीय कार्यालयमा मात्रै अहिले 4 देखि 5 लाख त मासिक खर्च मात्रै छ, भनेपछि वर्षमा त लगभग 60 लाख त नेपालगञ्जमै खर्च छ। अब अन्य शाखाहरूमा पनि 5 लाख नभए पनि 1-2 लाख, 2-4 लाखको रेसियोमै खर्च छ। किन भन्दाखेरि उहाँहरूलाई दैनिक रूपमा औषधि खुवाउनुपर्छ, दिनदिनै नास्ता, दिनदिनै खाना, दिनदिनै उपचारहरू। र पछिल्लो समयमा चाहिँ नीलसागर नेपालगञ्जलाई व्यक्तिगत दाताहरूले धेरै सपोर्ट पनि गर्नुभएको थियो। यो कोभिडभन्दा अगाडि चाहिँ हामीलाई व्यक्तिहरूको एकदमै राम्रो सपोर्ट थियो। यो कोभिडले गर्दा अहिले आफै जनताहरू समस्यामा पर्नु भएको छ, मन भए पनि धन नभएको अवस्था छ, सकेको सहयोग अझै पनि गर्न सक्नु भएको छैन जुन पहिला थियो। त्यसले गर्दाखेरि पनि अहिले हामी चाहिँ एकदमै समस्यामा छौँ। नेपालगञ्जमै मात्रै हामीलाई 4-5 लाख रुपियाँ खर्च छ। अहिले हाम्रो बाबु नानी नै लगभग लगभग 40 जनाको हाराहारीमा त बाबु नानी नै पुगिसक्नु भएको छ। उहाँहरूलाई पढाउनेदेखि लिएर उहाँहरूको व्यवस्थापन गर्न पनि हामीलाई एकदमै कठिन भएको छ। र मनोसामाजिक समस्यामा भएका व्यक्तिहरूलाई उहाँहरूको लागि दैनिक रूपमा औषधिहरू खुवाउनु पर्ने हुन्छ। मिनिमम पनि एकजनालाई महिनाको 4-5 हजारको औषधि लाग्छ। त्यो औषधि सबैजना लगभग 90 जनाको हाराहारीको आमा बुवाहरूलाई चाहिँ हामीले त्यो औषधि खुवाउनु पर्ने हुन्छ। त्यो औषधि खुवाइएन भने फेरि उहाँहरू एग्रेसिभ हुने, भाग्ने, लड्ने, पिट्ने, एकअर्कालाई फेरि हान्ने खालको हुन्छ। त्यस कारणले पनि उहाँहरूलाई त्यो औषधि चाहिँ हामीले रेगुलर रूपमा नछुटाइकन खुवाउनु पर्ने हुन्छ। र नेपाल सरकारले फ्रीमा बाँडेको औषधि हो भन्छन्। अब हामी त्यो केन्द्रमा गएर बुझ्दा अहिलेसम्म हामीले कुनै ठाउँबाट पनि त्यो औषधि प्राप्त गर्न सकेका छैनौँ। 15 दिन 20 दिनको लागि चाहिँ जिल्ला जनस्वास्थ्यमा चाहिँ त्यो औषधि रहेछ र हामीले समन्वयन गरेर मागेका थियौँ। पछि चाहिँ अहिले त्यो औषधि त्यहाँ पनि उपलब्धता छैन। र नीलसागर सेवाश्रममा बस्नुहुने आमा बुवा छोराछोरीहरूको अब विभिन्न किसिमको आफ्नै किसिमको कथा व्यथाहरू छ। कोही एकदमै पढे लेखेको पनि हुनुहुन्छ, कोही एकदमै राम्रो खानदान भएको हुनुहुन्छ। कसैलाई चाहिँ श्रीमतीले आफ्नो सम्पत्तिहरू हडपेर निकालेको छ भने कुनै ठाउँमा फेरि श्रीमानले त्यस्तो गरेर चाहिँ निकालेको पनि छ। कतिपय बच्चाहरू विभिन्न घटनाले, आमा बुवाहरूले गरेका चाहिँ अपराधले, आमा बुवाले गरेका त्यस्ता कानुनले गर्दाखेरि पनि त्यसको सजाय बिचरा ती निर्दोष बच्चाहरूले भोगिराख्नु परेको छ होइन। अब हाम्रो बच्चाहरूसँग भन्ने हो भने नागरिकता पनि छैन। अब नागरिकता बनाउने उमेरको चाहिँ 2-4 जना हुनुहुन्छ भने अब अहिले चाहिँ जन्मदर्ता बनाउने उमेरकै बच्चाहरू हामीसँग धेरै हुनुहुन्छ। अब जन्मदर्ता बनाउने केसमा पनि म संरक्षक भएर, संस्था संरक्षक भएर जन्म दर्ता त बनाइन्छ, तर पनि कानुनहरू फेरि एकदमै जटिलता रहेछ। मैले अहिले कानुनसँग बुझ्दाखेरि भोलि फेरि गएर उनीहरूको आफन्तहरू भेटेर उनीहरूले चाहिँ बनाएको जन्म दर्ताहरू लिएर आएर मेरो बच्चाहरूको चाहिँ थर यो थियो यो थियो भनेर भन्दाखेरि पनि भोलि हामीलाई अप्ठ्यारो हुने त्यो कानुनको के अरे बाधाहरू त छँदैछ। अब यो त संरक्षणको कुरा भयो। बेवारिसीहरू आमा बुवाहरूलाई उद्धार गर्न जाँदा हामीसँग आफ्नै गाडी नभएको कारणले गर्दाखेरि पनि हामीले सधैँभरि गाडी हायर गरेरै लिएर हिँड्नुपर्ने हुन्छ। कहिले चाहिँ हामीसँग गाडी हायर गर्ने पैसा नहुँदाखेरि हामी भनेको ठाउँमा उद्धारको लागि जानको लागि असमर्थ पनि हुन्छौँ। कहिले हामीसँग त्यस्तै समय को पाबन्दीले पनि हुन्छ। ती कुराहरू त छँदैछ। अब कहिले चाहिँ उस्तै पऱ्यो भने उहाँहरूलाई के खुवाउने भन्ने खालको समस्या पनि आएको हुन्छ। किन भन्दा मान्छेले एउटै परिवार पाल्नको लागि, दुई चारजना परिवार पाल्नको लागि एउटा फ्यामिलीमा श्रीमती अमेरिका, श्रीमान चाहिँ अस्ट्रेलिया, अन्य परिवारको सदस्यहरूले पनि आफ्नो बिजनेस व्यवसाय गरेर बस्दाखेरि पनि चार पाँचजना परिवारलाई खुसी दिन सकिँदैन। उहाँहरूको व्यवस्थापन गर्न एकदमै कठिनाइ हुन्छ। दिनभरि व्यस्त भएर बेलुका परिवारसँग भेट्दाखेरि पनि चाहिँ त्यति मेहनत गर्दाखेरि पनि त्यो परिवार ह्याप्पी बनाउन सकिँदैन भने यहाँ सयौँजनाको परिवारलाई म्यानेजमेन्ट गर्न त पक्कै पनि जटिल त छ, गाह्रो त छ होइन। तर पनि अब हामीले यसलाई एउटा सेवाको रूपमा हामी गर्छौँ भनेर हामी लागेपछि हामी गर्न चाहिँ गर्छौँ जसरी पनि। तर मेरो विचारमा चाहिँ यो नेपाल सरकारले एकदम व्यवस्थापनको रूपमा सपोर्ट गर्नुपर्ने हो। जस्तो भोलिन्टियरी रूपमा त हामीले काम गऱ्यौँ, सेवा गऱ्यौँ, किन भन्दाखेरि यो काम चाहिँ एउटा सेवामूलक काम हो होइन। सेवाको भावना नभएको व्यक्तिले यो काम गर्न सकिँदैन। यसलाई चाहिँ हामीले कर्मचारी तन्त्रभन्दा पनि सेवामूलक ले चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ। किन भन्दा 24 आवर्स यहाँ खटिनुपर्ने हुन्छ। शनिबार भन्न पनि पाइँदैन, जहिले पनि आमा बुवाको सेवा, बच्चाहरूको सेवामा खटिनुपर्ने हुन्छ। त्यसकारण कर्मचारीले त 10 to 5 मात्रै काम गर्ने हो, बिदाको दिन आफ्नो घरमा रेस्ट गर्ने हो, त्यो पनि छैन। हाम्रो यहाँ आबद्ध भएका बिचरा भाइ बहिनीहरूले न त शनिबार भन्नुहुन्छ, न त राति भन्नुहुन्छ, न त बिहान भन्नुहुन्छ, त्यसरी उहाँहरू सेवामा खटिनु भएको छ। त्यसकारण यो सेवामूलक संस्था जुन व्यक्तिहरूले लिडिङ गरेर यसरी चाहिँ एउटा प्रेरणाको रूपमा काम गरिरहेछन्, त्यो संस्थालाई चाहिँ सहकार्य गर्ने, त्यो संस्थालाई चाहिँ मोटिभेट गर्ने, ती व्यक्तिहरूलाई चाहिँ प्रेरणा दिने खाल चाहिँ काम चाहिँ सरकारको हो होइन। किनभने सरकार स्वयं सबै ठाउँमा चाहिँ उपस्थित भएर यो कामहरू गर्न सक्दैन। त्यो नसक्ने अवस्थामा कुनै पनि व्यक्तिहरूले गरेका कामलाई चाहिँ उनीहरूले सपोर्ट गर्नुपर्छ, उत्प्रेरणा दिनुपर्छ। ती राज्यले छोडेका, समाजले छोडेका, परिवारले व्यवस्था गरेका व्यक्तिहरू यो देशका हुन्, यो देशका नागरिक हुन्। तिनलाई चाहिँ उचित किसिमको स्याहार सम्भार चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। र अहिले पछिल्लो समयमा हामीसँग सडकमा गर्भवती महिलाहरू पनि धेरै भेटिनु भएको छ होइन। लकडाउनमा हामीसँग 4-5 जना त हाम्रो सानो बच्चाहरू आश्रममै हाम्रो बच्चाहरूको जन्म भयो होइन। कहाँबाट आयो, कसरी आए, के गरे भन्ने कुरा पनि हामीले अहिलेसम्म उहाँहरूको केही कुराहरू पत्ता पाएका पनि छैनौँ। यहीँ जन्म भयो, न्वारन हामीले यहीँ गरिदियौँ। अस्ति भर्खरै बच्चाहरूको बर्थडे पनि हामीले यहीँ मनाइदियौँ, नामाकरण हामी आफैले गऱ्यौँ। उहाँहरूको चाहिँ हिन्दू धर्मअनुसार नै पण्डितलाई बोलाएर हामीले चाहिँ त्यो जन्मको कर्मकाण्ड पनि गरेका छौँ। यो जन्मको कुरा भयो भने अर्को कुरा रह्यो मृत्युको कुरा। अहिलेसम्म नीलसागर सेवा आश्रम नेपालगञ्जमा मात्रै नभएर अन्य ठाउँमा लगभग 53 जना आमा बुवाहरूको निधन भइसकेको छ। 53 जना आमाहरू बुवाहरूको निधन नीलसागर सेवा आश्रममै भइसकेको छ भने हामी आफैले नै उहाँहरूको दाह संस्कार र स्वयं म आफैले पनि उहाँको क्रिया दागबत्ती मैले आफै स्वयं गर्छु, मेरो टिमले गर्छ। हामीले अहिले चाहिँ नेपालगञ्जको शमशान घाटमै आमा बुवाहरूलाई त्यो गरेका छौँ। र अन्य संस्थाहरूले चाहिँ आमा बुवाहरूको लालन पालन मात्रै गर्छ, उहाँहरूको दागबत्तीदेखि लिएर यो आमा बुवाहरूको कर्मकाण्ड चाहिँ गर्दैन हाम्रो जस्तो आश्रमहरूले। तर मैले चाहिँ किन गरेँ भन्दाखेरि एकजना बुवाले मलाई म जन्म त लिएँ, तपाईँको आश्रममा आश्रय त लिएँ, तर मलाई मरिसकेपछि बेवारिसे भएर चाहिँ त्यो नगरपालिकालाई अन्य ठाउँहरूलाई जिम्मा नदिनु होला, मलाई चाहिँ तपाईँले नै संरक्षण गर्नुहोला अथवा मेरो चाहिँ आफ्नो धर्मअनुसार काजक्रिया गरिदिनु होला भनेको शब्दले मलाई छोएको थियो। पहिलोचोटि बुवाको, उहाँ दाङ जिल्लाको हुनुहुन्थ्यो, भीमप्रसाद गौतम हो थियो उहाँको नाम। बुवाको त्यो भनाइले नै मलाई छोएर मैले त्यसपछि चाहिँ उहाँलाई जिउँदोमा त हामीले गरिन्छ होइन, छोरी छोराहरू भएर उहाँहरूको सबै कुराहरू सेवाहरू गरिन्छ भने मरेपछि पनि त्यति एउटा कर्मबाट हामी वञ्चित हुनु हुँदैन भनेर हाम्रो सम्पूर्ण टिमले म बाहिर भएको अवस्थामा पनि, म यो ठाउँमा नहुँदा पनि मेरो बहिनीहरूले, भाइहरूले, मेरो सबै टिमहरूले चाहिँ त्यसरी नै गर्दै आएको छ भने 1100 जनाको हाराहारीमा चाहिँ हामीले पारिवारिक पुनर्मिलन गराइसकेका छौँ। नीलसागर सेवा आश्रमको उद्देश्य भनेको, पहिलो उद्देश्य भनेको चाहिँ परिवारको खोजी गर्ने। किन भन्दा कोही मान्छे पनि यसरी आश्रित भएर बस्नु राम्रो होइन, यसरी आश्रम ठाउँ ठाउँमा खोलिनु पनि राम्रो होइन। विकल्प केही नभएपछि मान्छे सडकमा आएपछि उहाँहरूको संरक्षणको निम्ति मात्रै खोलिने हो। तर जुन दायित्व आफ्नो परिवारले वहन गर्नुपर्ने हो, जुन दायित्व आफ्नो छोराछोरीले वहन गर्नुपर्ने हो, त्यो दायित्वबाट वञ्चित हुनु हुँदैन। र आज मैले मेरो आमालाई पालेको छैन भने भोलि मेरो छोराले मलाई अभियसली पाल्दैन, होइन? हाम्रो यस संस्थाको संरक्षक हाम्रो आदरणीय गुरुदेव डाक्टर योगी विकासानन्दज्यूले भन्नुहुन्छ, जसले आफ्नो आमा बुवालाई पाल्दैन उसले आफ्नो छोराछोरीबाट प्रेम खोज्नु अपराध हो। र यो ध्रुव सत्य कुरा पनि हो। किन भन्दा मैले जे कर्म गरेको छु त्यसको रिजल्ट मैले भोग्ने हो। यो धरतीमा पनि मैले आँपको बिरुवा चाहिँ लगाएँ भने आफै फल्छ, मैले बेलाउती रोपेँ भने बेलाउती नै फल्छ, कुनै फरक बिरुवा फलेको अहिलेसम्म कुनै रिजल्ट आएको छैन। त्यस कारणले मैले मेरी आमालाई माया गरेकी छैन भने मेरो छोरीबाट छोराबाट मैले माया खोज्नु अपराध हो भन्ने मेन मुख्य नाराका चाहिँ नारालाई सार्थक मान्दै हाम्रो गुरुदेवले भन्नुहुन्छ, तिमी जन्मेको चाहिँ एउटा सार बनोस्, होइन? गुरुदेवबाट पनि हामी धेरै प्रेरित छौँ। हाम्रो गुरुदेव कुनै जात धर्म कुनै सङ्गठनसँग आबद्ध हुनुहुन्न। उहाँको एउटा फिलोसोफी छ कि मनोक्रान्ति, आफ्नो मनको क्रान्तिले नै विजेता प्राप्त गर्ने हो भन्ने कुरा पछिल्लो समयमा धेरै युवाहरूलाई चाहिँ एकदमै ढुकढुकी पनि बन्नु भएको छ। किन भन्दाखेरि हाम्रो यो आश्रममा पनि मनोसामाजिक समस्याका व्यक्तिहरू धेरै हुनुहुन्छ र उहाँहरूलाई हामीले चाहिँ काउन्सिलिङ गर्नुपर्छ, होइन? काउन्सिलिङ गर्दा धेरै कुराहरू चाहिँ मोटिभेट पनि गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ आफ्नो मनलाई जितेरै मनसँगको क्रान्ति नै रहेछ। त्यो कुरा हामीले बुझ्यौँ। किन भन्दा म आफै पनि लामो समयसम्म डिप्रेसनको औषधि खानु परेको अवस्था थियो, त्यसलाई पनि मैले पार गरेको थिएँ। त्यो कुरा त्यो बुझाइले गर्दाखेरि र जति पनि हाम्रो अभियन्ताहरू, हाम्रो बहिनीहरू, हाम्रो बच्चाहरू हुनुहुन्छ, हाम्रो यो सेवामा सहयोग पुर्याउनेहरू, हामी सबैजना ध्यान साधनालाई नै जोडेका छौँ। मेन उद्देश्य भनेको चाहिँ आफूलाई साधना र अरूको निम्ति सेवा भन्नुहुन्छ हाम्रो गुरुदेवले। किनभने आफूलाई साधना गऱ्यो भने जस्तो सुकै सेवा पनि, जस्तो सुकै अप्ठ्यारो कठिन परिस्थितिलाई पनि हामीले झेल्न सक्छौँ। हामीमा क्षमता छ, हामीमा धैर्यता छ भने हामीले जुनसुकै अवस्थालाई पनि ह्यान्डलिङ गर्न सक्दा रहेछौँ। त्यो कुरा हामीले पछिल्लो समयमा चाहिँ बुझ्यौँ। पछिल्लो समयमा हामीसँग केही अब आमा बुवाहरू त्यस्तो जेलमा अप्ठ्यारो अवस्थामा परेका बाबा आमाको बच्चाहरूलाई पनि हामीले संरक्षण गरेका छौँ। किन भन्दा आमा बुवाहरू कुनै कारणले त त्यहाँ पुग्नु भयो, तर त्यो बच्चाहरूले त्यो सजाय चाहिँ भोग्नु हुँदैन, त्यसको भागीदार बच्चाहरू हुनु हुँदैन भन्ने उद्देश्यका साथ ठाउँ ठाउँबाट फोन आएपछि हामीले त्यसरी बच्चाहरूलाई संरक्षण पनि गर्दै आएका छौँ। र हाम्रो उद्देश्य भनेको, मेरो उद्देश्य भनेको चाहिँ मेरो बच्चाहरूलाई जुन कुरा आफ्नो परिवारले समाजले दिएन, जुन कुराबाट उहाँहरू चाहिँ एकदम अभावमय जिन्दगी बिताउनु पर्यो, स्वयं म आफै पनि म राम्रो फ्यामिलीमा जन्मिए पनि यो समाजले छोरीले यो गर्नु हुँदैन, छोरीले यो गर्नु हुँदैन भनेर हरेक चिजमा चाहिँ मलाई एउटा रोक लगाउँथ्यो। त्यो रोक चाहिँ म लगाउँदिनँ मेरो बच्चाहरूलाई। किन भन्दाखेरि मेरो बच्चाहरूलाई मैले एकदमै फ्रिडम दिएको छु। उहाँहरूलाई गेमदेखि लिएर योगाहरूदेखि लिएर ड्रइङहरूदेखि लिएर विभिन्न किसिमको कार्यहरूमा चाहिँ मैले इन्भल्भ गराएको छु, ताकि अहिले पछिल्लो समयमा छोरीहरूलाई धेरै यो चाहिँ रेप केसहरूको घटनाले गर्दाखेरि पनि मेरो छोरीहरूमाथि भोलि त्यस्ता दुर्घटनाहरू नहोलान् भन्न सकिँदैन। किन भन्दा आश्रममा हुर्केको बच्चाहरूलाई समाजले फरक किसिमले हेर्ने गर्छ। त्यसकारण उनीहरूको आत्मरक्षाको निम्ति र उनको एउटा कन्फिडेन्स पावरलाई चाहिँ अगाडि बढाउनको निम्ति हामीले चाहिँ उनीहरूको प्रतिभालाई फोकस गर्ने गर्छौँ। र हाम्रो बच्चाहरू पनि एकदमै डान्सदेखि लिएर ड्रइङहरूदेखि लिएर सिङ्गिङहरूदेखि लिएर अन्य कुराहरूमा त एकदमै धेरै एक्स्ट्रा ट्यालेन्ट पनि हुनुहुन्छ। उहाँहरूको त्यो ट्यालेन्सीलाई हामीले एकदमै धेरै कदर गरेर बच्चाहरूलाई चाहिँ त्यसरी हामीले अहिले स्कुलिङ गरिरहेछौँ। बाहिरको स्कुलले चाहिँ होमवर्क दिन्छ, एउटा सर्टिफिकेट दिन्छ, त्यसले गर्दाखेरि बच्चाहरू व्यवहारिक हुन सकेनन्। किन भन्दाखेरि हजुरको अहिले यो यति विकासमूलक यो देशमा राष्ट्रमा पनि किन मान्छेहरू यसरी सडकमा छन् होला, होइन? नेताहरू त्यत्तिकै एजुकेटेड छन्, समाज त्यत्तिकै चाहिँ शिक्षित हुँदै गएको छ, त्यत्तिकै अगाडि बढिरहेको छ, तर पनि सडकमा बेवारिसी हुने मान्छेहरूको पनि कमी छैन। त्यसकारणले शिक्षाले मान्छेलाई कहिले पनि त्यो व्यवहारिक ज्ञान दिन सक्दो रहन्छ, होइन? त्यो व्यवहारिक ज्ञान दिनेको लागि चाहिँ उनीहरूलाई यस्तै किसिमको ठाउँमा हुर्काउनुपर्छ जुन ठाउँमा माया, ममता र मानवताको परिचय दिइन्छ। त्यस कारणले हाम्रो बच्चाहरूलाई चाहिँ मानवताको परिचयहरू पनि हामीले दिइरहेका छौँ। र पछिल्लो समयमा विभिन्न स्कुलहरूसँग हामीले सहकार्य गरेर नर्सिङ कलेजहरू पनि हाम्रो यहाँ भिजिट गर्न आउनुहुन्छ, बोर्डिङ स्कुलहरू पनि आउनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले के शिक्षा दिएका छौँ भन्दाखेरि तपाईँहरूले स्कुलबाट पाउने शिक्षा त छँदैछ, तपाईँको घरमा भएको बुवा आमालाई अथवा बुढो आमा बुवाहरूलाई, ज्येष्ठ नागरिक बुवा आमाहरूलाई तपाईँले माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ। आज तपाईँको आमाले जसरी तपाईँलाई हातमा समातेर महँगो महँगो बोर्डिङ स्कुल पठाउनु भएको छ, हिजो तपाईँको हजुरआमाले पनि तपाईँको बुवालाई बोर्डिङ स्कुल पढाउन नसके पनि सामान्य सरकारी स्कुल भए पनि हात समातेर डोराएर पुर्याउनु भएको थियो होला। र आज जसरी हामीले जसरी आफ्नो बच्चाहरूलाई मोन्टेसरी पठाएका छौँ, बच्चाहरूको चाहिँ स्किल डेभलपमेन्टको लागि र बच्चाहरूलाई चाहिँ एकदमै राम्रो ट्यालेन्ट बनाउनको लागि र एक्स्ट्रा कुराहरू प्राप्त गरिन्छ मोन्टेसरीमा भनेर स्कुलमा पठाएका छौँ भने ज्येष्ठ नागरिक जस्तो वृद्ध अवस्थामा पुगेका आमा बुवाहरूलाई पनि एउटा केयर सेन्टरको आवश्यकता पर्छ हैन। घरमै स्वयं छोरा बुहारीले त्यो केयर सेन्टर चाहिँ उपलब्ध गराउने हो कि अथवा चाहिँ एउटा समाजले नै त्यसलाई एउटा राम्रो तरिकाको केयर सेन्टर बनाएर उहाँहरूको चाहिँ प्रतिभाहरू, जस्तो बुढेसकालको बुवा आमाहरू कतिले बाँसुरी बजाउनुहुन्छ, कतिले मादल बजाउनुहुन्छ, कतिले गीत गाउनुहुन्छ, कतिले कविता वाचन गर्नुहुन्छ, आफ्नो खुबी त हुन्छ नि त होइन। त्यो खुबीलाई चाहिँ हामीले चिनेर उहाँहरूको निम्ति पनि मलाई लाग्छ सरकारले एउटा चाहिँ सेल्टर, जुन सेल्टरमा चाहिँ ज्येष्ठ नागरिक वृद्ध आमा बुवाहरूले हाँसी हाँसी आफ्नो केयरिङ र सेयरिङ गर्न पाओस्। किन भन्दाखेरि मेरो एज, म जुन एजको छु मैले त्यही एजको मान्छेलाई खोज्छु। त्यसकारण 85 वर्षको आमाले 85 वर्षकै आमा खोज्नुहुन्छ, उहाँहरूको कुरा मिल्छ, उहाँहरूको हरेक कुराहरू अनुभवदेखि लिएर दुःख समस्याहरू सबै मिल्छ। त्यसकारण उहाँहरूको उमेरको एउटा साथी, उहाँहरूको उमेरको एउटा त्यस्तो खालको वातावरणको सिर्जना पनि हाम्रो सरकारले गर्नुपर्छ जस्तो लाग्छ मलाई। जसरी अहिले चाहिँ चिल्ड्रेन पार्कहरू बनिरहेका छन् होइन, चिल्ड्रेन बच्चाहरूको लागि भिलेज बनिरहेका छन्, जू सेन्टरहरू, अनेक सेन्टरहरू छ। त्यसरी नै यो चाहिँ ओल्ड एज पार्कहरू पनि बन्नुपर्छ, जहाँ आमा बुवाहरू दिनभरि गएर त्यो आश्रम होइन कि एउटा रमणीय ठाउँ कि जसरी आश्रममा बुवा आमालाई छोड्ने होइन कि आश्रममा आश्रय लिने होइन कि त्यस्ता किसिमका चाहिँ ओल्ड एज पिपुलहरूले केयरिङ गर्ने ठाउँ, सेयरिङ गर्ने ठाउँको एउटा सरकारले, एउटा समाजले, स्थानीय सरकारले त्यसको एउटा व्यवस्थापन गरेर त्यसरी चाहिँ हामीले उहाँहरूको फिलिङ्सहरूलाई बुझ्यौँ भने पनि मलाई लाग्छ सडकमा आमा बुवाहरू त्यस्ता खालको उमेर समूहका व्यक्तिहरू चाहिँ आउनु नपर्ला होइन। अब भन्न पनि दुःख लाग्छ आफैलाई, विभिन्न कारणले चाहिँ हिंसामा परेको छोरीहरू पनि हुनुहुन्छ, ठुल्ठुला उच्च वर्गका फ्यामिलीका जसलाई समाजमा आफूलाई एकदमै म ठुलो मान्छे हुँ भनेर एकदमै घमण्ड गर्ने खालका परिवारका मान्छेहरू पनि हामीसँग हुनुहुन्छ। हामीले सबै कुराहरू वास्तविकताहरू उहाँहरूको भन्नु मिल्दैन, किनभने हरेक व्यक्तिको हरेक प्राइभेसी हुन्छ, प्राइभेसी हनन गर्ने अधिकार हामीलाई हुँदैन। अब एउटा आमाले एउटा छोरीलाई नीलसागरमा जन्म दिनुभएको छ, अब त्यो छोरीलाई हामीले कुन समाजमा के परिचयले चिनाउने होइन? एउटा बलात्कृत भएर जन्मेको छोरी भनेर पक्कै पनि समाजले उसलाई ट्याग लगाइदिन्छ होइन। उसको त बुवा छैन, उसको नागरिकता बनाउने कुरा होला, उसको जन्मदर्ता बनाउने कुरा होला, भोलि उसको चाहिँ उस्तै पऱ्यो भने बिहे नै गर्नुपर्ने कुरा होला, अथवा स्टडीको निम्ति ऊ बाहिर जानुपर्ने कुरा होला। त्यसको लागि चाहिँ राज्यले एकदमै धेरै जिम्मेवारी वहन गर्नुपर्छ। जसको निम्ति कोही छैन, जो सडकमा आएर बेवारिसे बनेका छन्, त्यसको निम्ति चाहिँ अभिभावक बनेर सहजीकरण गर्ने भूमिका चाहिँ राज्यले निर्वाह पक्कै पनि गर्नुपर्छ। किन भन्दा उहाँहरू यो देशको नागरिक हो, उहाँहरूले जन्म को कर पनि तिर्नु भएको छ भने भोलि मृत्यु भयो भने मृत्युको कर पनि तिर्नु भएको छ। त्यही जन्मको मृत्युको करले नै आज हाम्रो राष्ट्र, त्यही करले नै आज यति ठाउँमा पुगेको छ भने उहाँहरूले कुनै न कुनै दिन यो समाजमा केही न केही योगदान पनि पुर्याउनु भएको थियो होला, अरू केही नपुर्याए पनि पक्कै पनि एउटा भोट त हाल्नु भएको थियो होला हाम्रो देशका चाहिँ उच्च वर्गमा भएका नेताहरूलाई। त्यस कारणले गर्दा अरू कुनै ठाउँबाट उहाँहरूप्रति दया करुणा नजागे पनि कुनै दिन मेरो लागि काम लागेको थियो भनेर त्यसरी चाहिँ उहाँहरूप्रति माया गरिदिनको निम्ति पनि म अनुरोध गर्छु। र अर्को कुरा अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो देशमा, हाम्रो समाजमा अब मैले चाहिँ कस्तो भन्दा अरूलाई गाली गर्नुभन्दा पनि आफै काम गर्नुपर्छ भन्ने खालको धारणा छ मेरो ममा होइन। सबै कुरा सरकारले राष्ट्रले गर्यो भने हाम्रो अर्थ के हुन्छ, हाम्रो पनि त यो समाजप्रतिको दायित्व हुन्छ, हामी पनि यो देशको नागरिक हो, हामी पनि एउटा असल मानव हो। असल मानवको पहिचान भनेको उसले उसको चाहिँ सेवा र कार्यबाटै झल्कियोस् भन्ने मेरो चाहना पनि छ। र अर्को कुरा यो देशमा विकास गर्नतिर त लागियो, तर एउटा सडक एकदमै चिल्लो बनाएर चाहिँ नेताले विकास त गर्यो, तर त्यो सडकमा नाङ्गै भुङ्गै सडकमा मान्छे सुतिरहेको छ है, भोकै नाङ्गो चाहिँ ऊ लडिरहेको छ।
त्यो देशको कसरी चाहिँ समृद्ध हुन्छ होला, त्यो समाज कसरी चाहिँ डेभलप हुन्छ होला? जुन सडकमा एउटा आमा रोइरहेकी छिन्, आफ्नो त्यो छोरा छोरीप्रतिको चित्कारले उनी भक्कानिरहेकी छिन्, त्यो देश कसरी समृद्ध बन्छ होला, त्यो राष्ट्र कसरी चाहिँ विकसित हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब म आफैले पनि बाहिर एक दुईवटा ठाउँमा गएर भिजिट पनि गरेँ, त्यहाँ ट्रेनिङहरू पनि लिएअनुसार चाहिँ त्यहाँको गभर्मेन्टले केही व्यवस्थापन चाहिँ राम्रो गरेको छ। र अर्को कुरा चाहिँ त्यहाँ के हुँदो रहेछ भन्दाखेरि हाम्रो नेपालमा चाहिँ हामी एकजनाले कमायो भने चारजनाको परिवारहरू आश्रित भएर बस्नुपर्ने अवस्था हुन्छ भने विदेशमा त्यो चाहिँ हुँदैन, किनभने आफैले कमाएर आफ्नै आत्मनिर्भर भएर खाने अवस्था हुन्छ। त्यस कारणले चाहिँ त्यहाँ चाहिँ कस्तो छ भन्दा 15-16 वर्षको उमेर पुगेपछि छोराछोरीले आफ्नो काम आफै खोजेर आफ्नो चाहिँ जिन्दगी सेटल गरेका हुन्छन् र बुवा आमाको चाहिँ सम्पत्ति उनीहरूले खोज्दैनन् र ती बुवा आमाहरूले चाहिँ स्वतः आफ्नो सम्पत्ति बेचेर त्यसरी केयर सेन्टरमा आफ्नो सुविधा सम्पन्न ठाउँ केयर सेन्टरमा गएर बसेको पनि मैले पाएँ भने हाम्रो नेपालको सन्दर्भमा चाहिँ जुन यो अंश छोराछोरीलाई आमा बुवा नबेच्दै अंश दिने प्रचलन छ, यो अंशले गर्दाखेरि पनि धेरै बुवा आमाहरू सडकमा आउनुभएको छ। किन भन्दाखेरि छोराले गर्नुपर्ने दायित्व नगर्दै आमा बुवाले पहिले त्यो अंश दिएको हुन्छ र त्यो अंश पाइसकेपछि आमा बुवाको कुनै भ्यालु हुँदैन। हरेक चिजमा त्यही छ होइन, पहिला जे चिज पनि पहिला लियो भने त्यसको कुरा कुनै रिजल्ट त्यसको पछि कुनै पनि भ्यालु हुँदैन। त्यस कारणले आमा बुवाहरूले पहिले उनीहरूलाई सम्पत्ति चाहिँ अर्पण गरेका हुन्छन्, पछि ती बुवा आमाको भ्यालु नगरेर बुवा आमालाई छोडिदिने अनि बुवा आमाहरूलाई चाहिँ सडकमा पुर्याइदिने काम पनि गरेका छन् होइन। अब यसमा सबै छोरा र बुहारीको मात्रै दोष पनि छैन। कतिपय केसहरूमा छोरीले आमाको सम्पत्ति खाएर सडकमा पुर्याएको आमा लगभग लगभग उहाँ चाहिँ 8-10 वर्ष लन्डन बस्नु भएको थियो पहिला होइन। फुलटेक्रा आश्रममा हुँदाखेरि मैले उहाँलाई 2 वर्ष राखेर छोरीलाई बोलाएर कानुनी कारवाही गरिसकेपछि मात्रै छोरीले आमालाई रिटर्न लगेका उदाहरणहरू पनि छन्। र लैसकेपछि पनि फेरि मेरो नीलसागरमा बेइज्जत गर्नुभयो भनेर आमालाई मानसिक रूपमा टर्चर दिएर त्यो आमा हार्ट एट्याक भएर मरेको घटनाहरू पनि हामीसँग छ, हामीसँग रेकर्डै छ। त्यस कारणले गर्दा एउटै किसिमको मान्छेले यातना दिएर मान्छेहरू सडकमा आउनु भएको छैन, बुवा आमाहरू सडकमा आउनु भएको छैन। पढे लेखेको टिचर, राम्रो चाहिँ आइए पढेको, ब्याचलरसम्म पढेका मान्छेहरूलाई पनि हामीले चाहिँ पारिवारिक पुनर्मिलन गराएका छौँ भने 50 जनालाई चाहिँ नीलसागरले आफैले पनि विभिन्न किसिमका ट्रेनिङहरू सिकाएर विभिन्न किसिमका रोजगारीमा उहाँहरूलाई चाहिँ इन्भल्भ गराएको छ भने केही यहीँबाट उत्पादन भएका दिदीहरू, बहिनीहरू, छोरीहरूले पनि यहीँ सेवा गर्नको निम्ति एउटा योग्य चाहिँ सेविका सेवक पनि बन्नुभएको छ। यस्ता उदाहरणहरू नीलसागर सेवा आश्रममा धेरै छन्। र म अन्तमा के भन्छु भने व्यक्तिगत दाताहरू एकदमै ठुलो मनको हुनुहुन्छ, उहाँहरूको सहयोगले चाहिँ नीलसागर सेवा आश्रमलाई धेरै सेवा पुगेको छ। नत्र भने नीलसागर सेवा आश्रमलाई यसरी दैनिक रूपमा चाहिँ सञ्चालन गर्नको निम्ति धेरै कठिनाइहरू हुन्थ्यो होला। दिनमै 100-150 जनाको खाना खुवाउनुपर्छ, नास्ता खुवाउनुपर्छ, उहाँहरूको डेली सरसफाइदेखि लिएर हरेक कुराहरूलाई हामीले विशेष ध्यान पुर्याउनै पर्ने हुन्थ्यो। त्यो सबैको निम्ति पनि म व्यक्तिगत दाताहरूलाई एकदम सपोर्टमा एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीले आफ्नो भवन निर्माणको कार्यलाई पनि शुभारम्भ गरिसकेका छौँ। यो वर्ष हाम्रो 2 तला भवन कम्प्लिट भयो भने हामी आफ्नै भवनमा सर्नेछौँ र 50,000 मासिक नेपालगञ्जको मात्रै खर्चलाई भए पनि केही कटौती हुने थियो र त्यो भवन चाहिँ हामीले हस्पिटलको कन्सेप्टले बनाएका छौँ। त्यो ऱ्याम्प सहितको भोलि अशक्तहरूलाई व्हिलचेयरमै हालेर लान मिल्ने खालको, हरेक सुविधा सम्पन्न खालको, भित्रै टोयलेट बाथरुम भएको र बिरामीहरूले हेर्नको निम्ति पनि एकदमै सहजीकरण हुने खालको चाहिँ भवन हामीले बनाउनको निम्ति शुभारम्भ गरेका छौँ। र अन्त्यमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मेरो देश मेरो समाज सभ्य भएको हेर्ने रहर छ मलाई पनि। हरेक बच्चाहरूलाई उनीहरूको परिचय खोज्दै हरेक कानुनको ढोकामा ढकढकाउँदै हिँड्दा पनि मलाई धेरै पीडा हुन्छ होइन। यस्तो दिन आओस् जुन दिन आश्रमहरू नेपालमा खुलिएका आश्रमहरूमा, यस्ता असहाय केन्द्रहरूमा, यस्ता सडक मार्न व्यवस्थापन गर्ने संस्थाहरूमा हामी जाँदाखेरि त्यो आश्रमहरूमा आमा बुवाहरू बच्चाहरू नभेटिएको दिन होस् र सबैजना परिवारले एकदमै सभ्य तरिकाले आफ्नो आमा बुवाहरूको महत्त्व, बच्चाहरूको महत्त्व बुझेर घरमा लगेर उहाँहरूको लालन पालन गरेको दिन होस्, छिट्टै आओस्।
त्यो परिकल्पना गरिरहेका छौँ। तर मलाई लाग्छ त्यो दिन धेरै टाढा छ। किन भन्दाखेरि अहिले हाम्रो बच्चाहरूलाई हामीले विदेश पठाउने, घर सम्पत्ति जग्गा बेचेर विदेश पठाउने हाम्रो यो जुन प्रचलन छ त्यसले गर्दा हाम्रो मातृभूमिको, हाम्रो राष्ट्रको, हाम्रो समाजको, आमा बुवाको दायित्व चाहिँ बच्चाहरूले पक्कै पनि निर्वाह गर्न नसक्लान्। किन भन्दा विदेशी भूमिमा फ्यासिलिटीमा बसिसकेपछि मलाई लाग्छ आफ्नो मातृभूमिको, यो देशको याद कमै आउँछ। त्यस कारणले हाम्रो बच्चाहरूलाई हामीले विदेश पठाउनुभन्दा पनि आफ्नो देशको, आफ्नो मातृभूमिको महत्त्व बुझाएर आफ्नो देशमै केही गर्नुपर्छ भन्ने खालको संस्कार दिनु ठुलो कुरा हो। संस्कार दिनु पनि पर्छ। र स्कुलहरूले बच्चाहरूलाई सर्टिफिकेट मात्रै दिने होइन, फी मात्रै लिने होइन कि आत्मा रूपान्तरका कार्यहरू, जस्तो आमा को हुन् त, यो संसारमा हामीलाई देखाउने आमा र बुवा भगवान् हुन्। हामीले नदेखेको भगवान्लाई पूजा गर्दै हिँड्छौँ, तर हाम्रो अगाडि यो सुन्दर संसार देखाउने हाम्रो भगवान्हरूलाई हामीले कुनै पनि किसिमको महत्त्व दिएका छैनौँ। त्यस कारणले यस्ता शिक्षाहरूमा पनि, यस्ता स्कुलहरूमा पनि यस्ता किसिमको कुराहरूलाई समावेश गरियो भने मलाई लाग्छ थोरै भए पनि यस्ता घटनाहरूबाट जोगिनको निम्ति चाहिँ कम हुन्थ्यो होला होइन। यही भन्न चाहन्छु। हस्, thank you.
कति ठाउँ अरे हाम्रो अहिले शाखा खुलेको टोटल?
अहिले हाम्रो नौवटा ठाउँ,
कुन कुन ठाउँ छ?
हाम्रो बर्दिया, बाँके, पाल्पा, काठमाडौँ, दाङ, अब त्यसपछि पोखरामा पनि अब सुरु हुँदैछ।
अनि उता इन्डियामा पनि हुनुहुन्थ्यो?
इन्डियामा सम्पर्क कार्यालय छ नयाँ दिल्लीमा।
ए, भनेपछि त्यसैभरि बिस्तारै आफ्नो शाखाहरू विस्तार हुँदैछ।
77 हजुर हुँदैछ, 77 जिल्लाभरि हाम्रो चाहिँ अब खोल्ने अभियान छ। सम्पर्क कार्यालय त हाम्रो दैलेख, सुर्खेतदेखि लिएर सल्यानमा पनि छ। हामीले अहिले त्यहाँ सेल्टरको रूपमा नराखे पनि त्यहाँबाट सम्पर्क गरेर उद्धार गरेर त्यताको एरियाकोलाई चाहिँ हामीले दाङ ल्याएर राख्ने पनि गरेका छौँ। रोल्पा, डोल्पासम्म पनि पुगेर हामीले चाहिँ सम्पर्क गरेर त्यसरी लिएर आएका सम्पर्क कार्यालय त हामीसँग धेरै छन्, तर आश्रम नै खोलेको भनेको चाहिँ 9 ठाउँमा हो।
दिदी, जस्तो कि कुनै केसहरू त्यो नाम भन्न मिल्ने भए नाम या ठेगाना भन्न नमिल्ने नभनेर भए पनि कस्तो प्रकृतिका आउँदो रहेछन् भनेर बुझ्नलाई मान्छेलाई झट्का दिने खालका त्यस्ता तपाईँले त धेरै केसहरू भेट्नुभएको छ, दिनदिनै त्यस्ता केसहरूसँग तपाईँ साक्षात्कार गर्नुहुन्छ। तर धेरै मान्छेलाई कस्तो मान्छेलाई हाम्रो समाजमा यतिसम्म पनि हेला गरिन्छ भन्ने थाहा नहुन सक्छ।
हजुर।
उदाहरणका रूपमा यस एउटा मान्छे यसरी यसरी आएको थियो, हामीले यसरी ल्यायौँ भनेर केही चार पाँचवटा उदाहरण जो भन्न सकिने र तिनलाई सहयोग गर्न सक्ने मिडिया मार्फत त्यस्तो छन् भने बताइदिनु न।
हुनुहुन्छ त्यस्तो। अब आफ्नै चाहिँ आफ्नै आफन्तले लगेर होइन, तिमीलाई जब दिन्छु भनेर आफन्तले लगेर चाहिँ हाम्रो बर्दियाकै केस हो त्यो चाहिँ, बर्दिया तारातालको दिन्छु भनेर उसलाई चाहिँ लगेर यता चिसापानीको होटलमा लगेर चाहिँ राखेछ होइन। राखिसकेपछि उसलाई चाहिँ अब अवैध काम गराउँदो रहेछन्, अनि ऊ चाहिँ बाहिर निस्किन नपाउने, होटलको भाँडाहरू माझ्ने, अनि त्यस्तो गरिसकेपछि अनि त्यो सूचना प्रहरीले थाहा पाएपछि हामी प्रहरीसँग सहकार्य गरेर उहाँलाई उद्धार गऱ्यौँ। उहाँको पेटमा 3 महिनाको बच्चा थियो। त्यतिखेर पनि उहाँलाई हामीले सुरक्षा दिनको लागि धेरै कठिनाइ भयो, किन भन्दा न्युजमा आइसकेको कुरा थियो र न्युजको आधारमा पनि धेरैजनाले उहाँलाई बुझ्नको लागि धेरैजना मान्छेहरू फोन गर्ने, खबर गर्ने भन्ने खालको कुराहरू पनि धेरै आयो मलाई होइन, फोनहरू पनि आउँथ्यो। त्यस्तो खालको केस अब त्यो एकदम अविवाहित बहिनी होइन, उसको चाहिँ कसले उसलाई त्यस्तो गरायो भनेर त्यो मान्छे पनि अहिलेसम्म भेटेको छैन। गर्दा गर्दा त्यति बेला 3 महिनाको बच्चा थियो, अहिले बच्चा जन्मियो पनि होइन, किन भन्दा हामीले उसको बच्चालाई एबोर्सन गर्ने अधिकार हुँदैन। नभइसकेपछि बच्चा जन्मेर अहिले चाहिँ 1 वर्षको भइसकेको छ भने कुनै ठाउँमा बाउले पनि छोरीलाई अब त्यस्तो किसिमको नराम्रो चाहिँ करणी गरेर बाउ त्यस्तो कानुनी दायरामा बाउ चाहिँ अहिले कारागारमा बसेको त्यस्तो खालको घटना पनि छ। त्यस्तै अब आमालाई छोराले चाहिँ जबरजस्ती करणी गरेका आमाहरू पनि एक दुईजना त्यस्तो हुनुहुन्छ। बुहारीले आमालाई चाहिँ लट्ठ बनाएर खुवाएर आमा बुवाको सम्पत्ति सिग्नेचर गरेर आमा बुवालाई घरबाट सडकमा पुर्याएका पनि छन्। अब नेपाल सरकारको टिचर जागिर खाएको मान्छेलाई पहिला चाहिँ ललाई फकाइ गरेर श्रीमानले बिहे गरिसकेपछि उसको मानसिक अवस्था विक्षिप्त भएपछि उसलाई श्रीमतीलाई बेवास्ता गरेर कान्छी दुलै बिहा गरेर ऊ मजाले यस आराम को साथ आफ्नो जिन्दगी यापन गरेका घटनाहरू पनि छन्। अब यसमा विभिन्न किसिमका घटनाहरू छन् जो सुन्दा अब जस्तो अब पछिल्लो समयमा रोल्पाबाट हामीले उद्धार गरेर लिएर आएको यो पूर्व माओवादी लडाकुको ठुलो एउटा राष्ट्रिय कलाकार पनि हुनुहुन्छ, उहाँ अहिले हामीसँगै हुनुहुन्छ। उहाँ 10 महिनाको बच्चासहित दुधे बच्चासहित रोल्पाको सडक सडकमा उहाँ सुत्नुहुन्थ्यो यो मेन्टली समस्या भएर। र हामीलाई त्यतिखेर कृष्ण बहादुर महरा सभामुखले हामीलाई खबर गरेपछि लकडाउनमा एकदमै यो कोभिडको बेला थियो, त्यतिखेर म आफै उहाँलाई उद्धार कार्यमा म आफै गएको थिएँ। त्यतिखेर चाहिँ उहाँलाई सबैजनाले चिन्नुभयो, इभन मन्त्रीज्यूले पनि चिन्नुभयो कि उहाँ चाहिँ त्यो बेलामा चाहिँ राष्ट्रिय लेभलको कलाकारको रूपमा स्टेजमा डान्स गर्नुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो। त्यसरी चाहिँ उहाँले बिहे गर्नुभयो एकजनासँग माओवादीको कार्यकालमा। त्यति बेला चाहिँ अब गाउँ गाउँमा पस्ने बेलामा बिहे भयो, पछि चाहिँ यताउता भइसकेपछि ऊ आफ्नो परिवार भएको मान्छेले बिहा गरेछ, पछि छोडेर गइसकेपछि उहाँ मानसिक रूपमा विक्षिप्त भएपछि उहाँ सडकमा आउनुभएका त्यस्ता अब घटनाहरू त अब 100-150 जना हुनुहुन्छ, सबैजनाको आफ्नो कथाहरू छ, आफ्नो घटनाहरू छ। अब कति एउटा छोरी छ हाम्रो, छोरीलाई चाहिँ बाउले कोलपुर दबाई गर्न लिएर आएर ल तिमीलाई म चाउमिन लिएर आइदिन्छु है छोरी भनेर बच्चालाई चाहिँ सडकमै छोडेर कहाँ हो कहाँ हो बेपत्ता भएको अहिले लगभग 1.5 वर्ष भयो, कुनै खबरै आएको छैन, 5 वर्षको छोरी। त्यस्तै अर्को एउटा छोरी छ बागेश्वरी मन्दिरमा, आफन्तहरूले चाहिँ दिनभरि माग्न पठाउने अनि बेलुका चाहिँ उसले कमाएको लिएको पैसाहरू चाहिँ उनीहरूले कलेक्सन गरेर लाने र उसलाई अरू अरू कार्यहरूमा पनि इन्भल्भ गराउने खालको छोरी पनि हामीसँग छ। बच्चाहरू पनि त्यसै किसिमको मानसिक रूपमा यातना पाएका र दुःख पाएर त्यस्तो घटनाहरूले घटेर पनि आएका बच्चाहरू हुनुहुन्छ। तर बच्चाहरूसँग प्रत्यक्ष रूपमा हामीले यो बारेमा कुरा चाहिँ गर्दैनौँ हामीले, किनभने उनीहरूको पछि फ्युचरमा पनि गएर गाह्रो होला। जस्तो बुवा आमाहरूको केसमा त्यति गाह्रो हुँदैन भने बच्चाहरूको केसमा चाहिँ अलिकति गाह्रो हुन्छ। अब हाम्रो आश्रममै विगत 3 वर्षमा मैले लगभग 6 महिना 7 महिनामा उद्धार गरेको हाम्रो अनन्या छोरी, धेरैले जनाले चिन्नुहुन्छ उहाँलाई। बागेश्वरी मन्दिरमै उहाँले चाहिँ उसलाई जन्माउनु भएको। मेरो चाहिँ उसले मैले धेरैचोटि उद्धार गर्न खोज्दाखेरि एकजना मान्छेले मेरो छोरी हो भनेर लिएर हिँड्थ्यो, तर वास्तविक रूपमा ऊ छोरी थिएन। उसले चाहिँ दिनभरि चाहिँ त्यो बच्चालाई पछाडि बोकेर माग्ने, यसको आमा मरी, यसको कोही छैन भनेर दिनभरि माग्ने, बेलुका चाहिँ बच्चालाई दारू खाने। अनि त्यो बच्चालाई चाहिँ उसले एकजनासँग 2000 रुपियाँमा बेच्नलाई रेडी भएर रहेछ। अनि त्यो कुरा मैले थाहा पाएर त्यो बच्चा अहिले मसँगै छ, बच्चा मन्टेश्वरीमा पढ्छ, अहिले लगभग बच्चा 3 साढे 3 वर्षको भइसकेको छ। अब सबै किसिमको आफ्नो कथा व्यथा घटनाहरू छ यहाँभित्र, बुवाहरू आमाहरू त्यस्तै किसिमको। अब अहिले फेरि एउटा नयाँ हाम्रो इन्डियन एकजना दाईको घटना पनि छ, एकदम राम्रो फ्यामिलीको हुनुहुन्छ उहाँ। उहाँलाई चाहिँ आफ्नै श्रीमतीले उहाँले फकाएर पहिला चाहिँ आफ्नो श्रीमतीले सबै सम्पत्तिहरू आफ्नो नाममा गरेर घर पनि उहाँले श्रीमतीको नाममा गरे, एउटा छोरी र श्रीमती मुम्बई हो रे वास्तविक घर उहाँको। अहिले लास्टमा उहाँलाई चाहिँ 1 महिना अगाडि अदालतबाट चिठी आउँदा घर खाली गर भनेर चिठी आयो अरे। अनि श्रीमतीलाई सोद्धा म त लिभिङ टुगेदरमा पहिल्यै अरूसँग बसेको थिएँ, तिम्रो लागि त केही पनि ठाउँ छैन भनेर उनले लगाएको कपडा र एउटा झोला चाहिँ ढोकाबाट बाहिर फाल्दा कति चाहिँ पीडा भयो होला, कति सङ्घर्ष गरेर उहाँले भन्नुहुन्थ्यो मैले 12 बजेको घाम पनि भनेन, 1 बजेको घाम पनि भनेन, मैले त्यति दुःख गरेर छोरी र श्रीमतीको लागि यति गरेँ, आफन्तसँग पनि म टाढा भएँ, तर आज त्यो मान्छेले मलाई निकाल्यो। अनि त्यो देशमा बस्नै मन लागेन, त्यो ठाउँमा मलाई कसैसँग बस्नै मन लागेन। 3-4 चोटि त मैले सुसाइडको प्रयास पनि गरेँ। अनि नेपालमा मेरो एउटा साथी भेटेपछि म त्यसरी चाहिँ अहिले यहाँ छु भन्ने कुरा उहाँले पनि गर्नुहुन्छ। अब उहाँहरूले भनेअनुसारका घटनाहरू त धेरै किसिमको घटनाहरू छ। एकजना आमा दाङबाट हामीले उद्धार गरेका थियौँ, करोडौँ सम्पत्ति चाहिँ मेरो छोरा र बुहारीले खाएर मलाई चाहिँ लास्टमा सडकमा लिएर आए, मेरो केही पनि छैन, मलाई चाहिँ त्यही सिग्नेचर ल्याप्चे नै लगाउन पठाएर चाहिँ म यो सडकमा आएँ भन्ने खालको कुरा पनि गर्नुहुन्छ। अब हामीले धेरै ठाउँबाट त्यस्ता घटनाहरू उद्धार गरेका छौँ। त्यस्ता घटनाहरू फरक फरक किसिमका प्रविधिका घटनाहरू छ, फरक फरक किसिमका विवरण छन्। कुनै हस्पिटलमा चाहिँ आफन्तले लिएर आएर छोडिदिएका छन्, औषधि गर्न लिएर आएर ल हामी अब औषधि किन्न जान्छौँ है भनेर छोडेका 2-3 जना बुवाहरू पनि यहीँ हुनुहुन्छ। एकजना भाइ यहीँ छ, आफन्तले नै लिएर आएर छोडेर भागेको खालको छ। त्यस्ता खालका अब विभिन्न किसिमका छन्। एकदमै जस्तो नील सागर, एउटा निलो सागर छ, मैले यसको नामाकरण गर्ने बेलामा चाहिँ जहाँ निलो सागर विभिन्न किसिमका फोहोर मैलाहरूलाई प्युरिफाई गरेर निलो बनोस्, एउटा गङ्गा बनोस्, गगन बनोस् भन्ने सोचले संस्थालाई मैले नामाकरण गरेँ। जस्तै विभिन्न किसिमका कथा व्यथाका आमा बुवाहरू व्यक्तिहरू चाहिँ यो आश्रममा हुनुहुन्छ।
यो घटना सुन्दाखेरि त मान्छे क्रूर हुन बाँकी कुनै कारणले पनि रहेन भन्ने देखियो।
एकजना हजुर
तपाईँको कुरा सुन्दाखेरि यतिसम्म पनि मान्छे क्रूर हुन्छ, आफ्नै सन्तानलाई पनि त्यतिसम्म गर्न सक्छ भन्ने। यसमा चाहिँ मिडियाको